म अर्जुन थपलिया। यति बेला म भगवानपुर गाउँपालिकाको वडा नम्बर 5 मा छु र यो इनर्वा गाउँ हो। साबिक यो इनर्वा गाविस थियो है, र अहिले भगवानपुर गाउँपालिकाको वडा नम्बर 5 मा पर्छ र यो इनर्वा गाउँ हो। मेरो पछाडि एउटा तपाईँले गेट देखिराख्नु भएको छ, यसमा लेखेको छ फलामे अक्षरले इनर्वा खानेपानी तथा सरसफाइ आयोजना। र यो गेटको अलिक पर पछाडि हेर्नुभयो भने एउटा खानेपानी ट्याङ्की देख्नुहुन्छ, ओभरहेड ट्याङ्क। म आज यसको किन रिपोर्टिङ गर्दैछु भने यो 2060 सालमै यो आयोजनाको निर्माण सुरु भएको, अहिले 2083 हो, 23 वर्ष भयो यो खानेपानीको ट्याङ्कीको ओभरहेड ट्याङ्क निर्माण भएको। ओभरहेड ट्याङ्क निर्माण भइसकेको छ, बोरिङ जडान भइसकेको छ, विद्युत आइसकेको छ, भित्र ट्रान्सफर्मरहरू पनि देखिन्छ। भित्र यो गेटबाट यसो च्याएर हेर्दाखेरि यो तलबाट भित्र लाखौँ लाखको पाइप त्यसै थन्केर बसेको छ र त्यसमाथि लहरा बनमारा पलाएको छ। पाइपलाइन ओछ्याइसकेको छ ठाउँ ठाउँमा, तर दुर्भाग्य जनताको घाँटीमा एक थोपा पानी रसाएको छैन। जनताको आँगनमा शुद्ध खानेपानी पुगेन, किनभने यो सञ्चालनमै आएन। यो कस्तो विकास हो र यो सरकार कस्तो हो? कसरी 23 वर्ष 25 वर्षसम्म यो लोकतान्त्रिक, प्रजातान्त्रिक, गणतान्त्रिक भनेको सरकार बनेको रहेछ र कसरी चलेको रहेछ भन्ने कुरा यो इनर्वाको खानेपानी आयोजनाले दर्शाउँछ। 23 वर्ष भयो त्यो खानेपानी ट्याङ्की बनाउनलाई करोड खर्च भयो, बोरिङ जडानमा करोड खर्च भयो, बोरिङ जडानमा करोडको पाइपलाइन ओछ्याइयो। यत्रो जनताले 5 कट्ठा जग्गा दिए यहाँ दानमा है। यहाँ एकजना पालेले 23 वर्षदेखि तलब खाइरहेका छन्, तर यो सञ्चालनमा आएको छैन। जब टङ्की बनिसक्यो, बोरिङ जडान भइसक्यो, बिजुली आइसक्यो, खानेपानीको पाइपलाइन ओछ्याइसक्यो, त पानी किन नचलाएको? यदि आवश्यकता थिएन भने किन बनाएको र किन 4 करोड 5 करोड नेपाल सरकारको खर्च गराइदिएको? र यदि आवश्यकता थियो भने किन सञ्चालनमा नल्याएको? यो प्रश्नको जवाब कसले दिने? यो ठुलो कुरो छ। र यसमा हामी अहिले खास गरी जब रास्वपाको सरकार बनेको छ, राष्ट्रिय स्वतन्त्र पार्टीको बालेन सरकार बनेको छ र यो सिराहा जिल्लाबाट अहिले 4 जना राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू जितेर जानुभएको छ। जस्तै यो बब्लु गुप्ताको क्षेत्र हो, माननीय बब्लु गुप्ताज्यू, अनि यसभन्दा पर माननीय शिव यादवको क्षेत्र पर्छ, त्यसपछि डाक्टर शम्भु यादवको क्षेत्र पर्छ र त्यसपछि मध्य प्रदेशको राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख तपेश्वर यादव, इन्जिनियर तपेश्वर यादव मान्यज्यूको क्षेत्र पर्छ। चारैजना मान्यज्यूलाई म यो गेट अगाडि उभिएर ध्यान आकर्षण गराउँछु। सक्नुहुन्छ भने कृपया यहाँ आएर एकचोटि अनुगमन गर्नुहोस् र कमसेकम आउने फुर्सद छैन भने पनि खानेपानी आयोजना नेपाल सरकारको जुन कार्यालय छ राजविराजमा या जनकपुरमा, उनीहरूलाई सोध्नुहोस् किन यो खानेपानी आयोजना 23 वर्षदेखि यसरी निकममा प्रयोगविहीन अवस्थामा छ र यो कहिले चल्छ, र यसलाई चलाएर देखाउनुहोस् र जनताको घाँटीमा पानी रसाएर देखाउनुहोस्, जनताको आँगनमा धारामा पानी झारेर देखाउनुहोस् है। यसैको लागि चाहिँ नेपाली जनताले रास्वपालाई दुई तिहाईको म्यान्डेट दिएको हो है र द्रुत गतिमा यो विकास आयोजनाहरू सञ्चालन हुन्छ भन्ने चाहिँ आशा गरेर हो। तर यहाँ हेर्नुहोस् यस्तो परिस्थिति छ। यो विकास प्रक्रियाले हामीलाई कहाँ पुर्याउँछ थाहा छैन। र अब जुन परिवर्तन भएको छ, यो परिवर्तनको अवधिमा पनि यो यस्तो खानेपानी आयोजनाहरू सञ्चालनमा आएन भने जनताले परिवर्तनको अनुभूति एकदम साक्षात रूपमा गर्न पाउँदैनन्। हस्, आजलाई यति।